कोशी राजमार्ग अन्तर्गत सुनसरीको धरान धनकुटा सडक खण्डमा पर्ने पूर्वको पर्यटकीय स्थलको रूपमा समेत परिचय बनाइसकेको सिम्सुवा नमस्ते झरनामा पछिल्लो समय आन्तरिक पर्यटकको घुइँचो लाग्ने गरेको छ। बढ्दै गएको गर्मी मौसम र चर्किएको घाम छल्नकै लागि भए पनि आन्तरिक पर्यटकहरू सिम्सुवा नमस्ते झरनासम्म पुग्ने गरेका छन्। पछिल्लो समय आन्तरिक मात्र नभई बाह्य पर्यटकहरूको पनि त्यत्तिकै घुइँचो लाग्ने गरेको छ। करिब एक दशक अघिसम्म गुमनाम अवस्थामा रहेको धनकुटाको नमस्ते झरना अहिले आन्तरिक तथा बाह्य पर्यटकका लागि प्रमुख गन्तव्य स्थल बन्दै गएको छ। कोशी राजमार्गको धरान धनकुटे सडक खण्डसँगै जोडिएको अम्बोटे नमस्ते मोड पुगेपछि करिब 15 मिनट पैदल हिँडेपछि पुगिने सिम्सुवा नमस्ते झरना प्रदेश नम्बर 1 को मात्र नभई मुलुककै पर्यटकीय गन्तव्य बनिन थालेको छ। यति मात्र नभई अहिले विभिन्न गीतका म्युजिक भिडियो तथा सर्ट मुभीहरू समेत सुटिङ हुने प्रमुख आकर्षक गन्तव्य बनिने गरेको छ।
धरानदेखि इटहरीदेखि सबै क्षेत्रका चाहिँ जनताले यो पूर्वको पर्यटकीय स्थल भनेर आइदिने कुरा त एउटा कुरा भयो, तर गर्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा भन्दाखेरि साँगुरीगढी गाउँपालिका धनकुटाकै दायित्व हो। त्यसो भएको हुनाले यसलाई चाहिँ नि एउटा दीर्घकालीन आम्दानीको स्रोतको रूपमा लिएर जानको निम्ति यहाँ जुन चाहिँ आम्दानी भइरहेको छ, देखिरहेको छौँ हामी आम्दानी छ, त्यसलाई चाहिँ नि लगानी पनि गर्नु पर्यो। त्यसो हुँदाखेरि यो चाहिँ नि साँच्चै एउटा पर्यटकीय स्थलको विकास हुन्छ। यहाँका चाहिँ होटलदेखि लिएर यहाँका संरचनाहरूलाई दीर्घकालीन रूपमा चाहिँ प्लानिङ गर्नु पर्यो। अहिले चाहिँ जातायती चाहिँ होटल वाणिज्य देखिरहेको छौँ होइन, जाने बाटाहरू चाहिँ साँगुरो देखिरहेको छ। यसलाई चाहिँ दीर्घकालीन रूपमा यहाँको चाहिँ जुन यो प्राकृतिक कुरा छ यसलाई बचाइराख्न निम्ति साँगुरी गाउँपालिका यो सम्बन्धित वडाले तखल भूमिका खेल्यो भने अब अन्य नगरपालिकाहरू, अन्य प्रशासनिक निकायहरूले पूर्वको पर्यटकीय स्थलको हैसियतले गर्नुपर्ने जुन चाहिँ खेल्नुपर्ने भूमिका छ त्यसमा चाहिँ सबैको सकारात्मक भूमिका हुन्छ। धरान नगरपालिकाको पनि सकारात्मक भूमिका छ।
धनकुटा जिल्लाको साबिकको भेरटार गाविस हाल सागोरीगढी गाउँपालिकामा पर्ने यी झरनामा नुहाउन र हेर्न आन्तरिक तथा बाह्य पर्यटकको लाम लागेको देखिन्छ। पूर्वाधार विकास गरी प्रचार प्रसारलाई तीव्रता दिएसँगै पर्यटक पनि त्यत्तिकै बढेको पाइन्छ। कोशी राजमार्ग अन्तर्गतको सिम्सुवालाई करिब 2 किलोमिटरको दूरीमा रहेको सो झरना हेर्न नेपालसँग सीमा जोडिएको भारतीय सहरसहित तराईका झापा, मोरङ, सुनसरी, सिराहा, धनुषा लगायतका जिल्लाबाट पर्यटक आउने गरेका छन्।
मनोज कुमार।
कुन ठाउँदेखि आउँदै हुनुहुन्छ?
मोरङ।
मोरङबाट यहाँसम्म यो नमस्ते झरनासम्म नै कि पुरै भेडेटारको पर्यटक स्थल घुम्नको लागि?
पुरै भेडेटार, नमस्ते झरना प्लस धनकुटा।
कस्तो लागिरहेको छ यो उकालो बाटो हिँड्दा?
एकदम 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 रमाइलो, रमाइलो पनि, एक्साइटेड पनि, अझै पुगिसकेको छैनौँ।
हजुर, अनि अब पुगिसकेपछि झन् एक्साइटेड।
हजुर।
यहाँको शुभ नाम? जसमा चाहिँ कहाँदेखि आउँदै हुनुहुन्छ? विराट चोक। विराट चोकबाट फ्यामिली टुर हो कि होइन? झरना अझै आउनै बाँकी छ।
अझै आउने बाँकी छ र एकचोटि आइसकेको पनि छ, एकदम रमाइलो लागिरहेछ।
तपाईँको शुभ नाम?
सुनाङ राई।
विशेष गरी आज नमस्ते झरनामा झम्का भेट भयो, कस्तो महसुस भइरहेछ तपाईँलाई?
एकदम रमाइलो। म त अब यताको खास गरी हुन्छ नि, अब प्राय आइरहने हो होइन, त्यही भएर जस रमाइलो लागिरहेछ।
यत्तिको भिड छ, योभन्दा अझै भिड देख्नु भएको छ कि अब मान्छेहरू धेरै भिड हुँदा पनि यहाँ व्यवस्थापनमा गाह्रो हुने रहेछ?
हामी सुरु सुरुमा आउँदाखेरि त जे होस् नयाँ इस्टाब्लिस हुँदाखेरि भर्खर भर्खर हुँदाखेरि अलिअलि आउँथ्यो। अहिले चाहिँ अब एक्कासी धेरै ग्याप पछाडि आउँदाखेरि यत्रो मान्छे त आफै मै छक्क परेँ क्या, अब यत्रो धेरै आउनु थालेछ कि अब यो एउटा चर्चित नै भइसकेछ क्या पुरै। अब कति मान्छे छ हेर्नु न, अब हिँड्ने अघि त झन् आउँदाखेरि हिँड्दै उतो पनि थिएन, कस्तो थियो, अहिले यस्तो भइसकेछ, म थाहा नै थिएन। अनि यतातिर अब अलिअलि विकास पनि गर्दै रहेछ।
मेरो नाम अर्जुन अधिकारी हो।
कहाँबाट आउनुभएको?
म यहाँ इटहरी।
कस्तो लागिरहेछ यो झरनामा भेट हुँदा र झरनाको मनोरञ्जन कसरी लिनुभयो?
मलाई तपाईँहरूसँग पहिलो कुरा भेट हुँदा एकदम अप्रत्याशित लागिरहेको छ। तपाईँहरूसँग भेट हुन्छ भन्ने लागेको थिएन। आज है शनिबार फुर्सदको समय सदुपयोग गरौँ अनि यसो यो भेडेटार नमस्ते झरनाको चिसो खाएर फर्क्यौँ भन्ने हिसाबले आएको। एकदम रमाइलो भइरहेछ।
अझै के छ तपाईँलाई यहाँ के पुगेन, के होस् जस्तो लाग्छ?
हुन त अब यो भौगोलिक विकटताले गर्दाखेरि होइन अलिकति साँघुरै ठाउँ हो, तीमाथि जस्तो अहिले हामीलाई यो सुरक्षाकर्मीले जुन यताबाट बाँदरले ढुङ्गा झार्छ जोगिन होला भनिराख्नु भएको छ। अब त्यो बाँदर पनि प्राकृतिक कुरा नै हो, तर यहाँनिर थोरै जाली, एउटा तार जाली अथवा केही त्यो ढुङ्गा झर्नेबाट चाहिँ जोगिनको लागि यो म्यानेजमेन्टले व्यवस्था गर्नुपर्ने देखेको छ। बाटोहरू त यस्तै हो होइन, किनभने यसको रोमाञ्चक भनेकै यो साँघुरो ठाउँमा भएकै हो, यसलाई त हामीले चेन्ज गर्न सक्दैनौँ।
एक दशक अघिसम्म पर्यटक नै नपुग्ने गरेकोमा हाल बिदाको समय 200 देखि 300 को हाराहारीमा आन्तरिक पर्यटक आउने गरे पनि गर्मी मौसम, महोत्सव तथा कुनै महत्त्वपूर्ण चाडपर्वमा यहाँ दैनिक 15 देखि 16 हजार पर्यटकले झरनामा आएर रमाइलो गर्ने गरेको सिम्सुवा नमस्ते झरनाका स्थानीय बासिन्दाहरू बताउँछन्। यसै क्रममा नमस्ते झरना पस्ने गेटको नजिकै पुराना वाद्यवादक साथसाथै राष्ट्रिय लोकबाजा सारङ्गी वादक लामो समयदेखि त्यहाँ आन्तरिक र बाह्य पर्यटकको स्वागतका निम्ति सारङ्गी रेटेर या आफ्नो गुजारा चलाउनको लागि सारङ्गी रेटेर दिन बिताइरहनु भएको पनि हामीले देख्यौँ र हामीले उहाँसँग कुराकानी गरेका थियौँ।
कहिलेदेखि यहाँ बस्दै आउनुभएको छ?
मैले चाहिँ लगभग अहिले 3 वर्ष जस्तो भयो यहाँ आएर बजाउन थालेको।
पूर्वाञ्चलभित्र र बाहिरका पर्यटकहरू धेरै देख्नुहुन्छ होला, उहाँहरूले यहाँ कतिको सहयोग गरिरहनु भएको छ त?
हुन्छ, कोही बेला अब ठिक ठिकै हुन्छ सहयोग भन्ने कुरो।
ठिक ठिकै। अनि तपाईँलाई कस्तो लाग्छ यो नमस्ते झरनाको बारेमा थोरै बताइदिनु न।
काली मन्दिर चाहिँ निर्माण भइसकेको छैन, त्यसले गर्दाखेरि अलिक कस्तो कस्तो मान्छेलाई चाहिँ अलिक यहाँ पिराएको पनि देखेको छु। फोहोर गर्नु नमिल्ने भनेर।
यो काली मन्दिर निर्माण भइसके पश्चात चाहिँ अझ पर्यटकहरू बढ्ने सम्भावना छ। कुनै मिठो धुन सुनाइदिनुहुन्छ? दर्शक महानुभाव, यहाँले भर्खरै मात्र हिरालाल गन्धर्वज्यूले बजाउनु भएको सारङ्गीको मिठो धुन सुनिसक्नु भएको छ। धनकुटाको पानी मिठो, धरानको प्यारा, जहाँ गए पनि हजुर पुरै रमाइलो। एकदमै मिठो गीतको धुन सारङ्गीमा रेटेर सुनाउनु भएको छ। राष्ट्रिय लोकबाजाको संरक्षण र प्रवर्धन यसरी नै आगामी पुस्ताहरूलाई पनि बढ्दै गए हाम्रो राष्ट्रिय लोकबाजा र सारङ्गीको पनि संरक्षण हुने थियो।
हजुर, म यहीँको बासिन्दा। यो नमस्ते झरना चाहिँ अब लामो समयदेखि 2067देखि यो संस्थापक नै रहेर अहिलेसम्म समितिमै रहेर काम गरिराखेको छु।
अनि अब पर्यटकीय स्थल नमस्ते झरना त छँदैछ, त्यसमाथि पनि राष्ट्रिय लोकबाजा सारङ्गी वादक यहाँ हुनुहुन्छ, एकजना दाई हुनुहुन्छ हिरालाल दाई, उहाँलाई पनि तपाईँहरूले धेरै वर्षदेखि चिन्दै आउनुभएको होला, उहाँको बारेमा थोरै बताइदिनुहोस् न।
उहाँको खास जन्म चाहिँ भोजपुर दिङला, तर भोजपुरमै जन्म भएर पनि धनकुटामा लामो समयदेखि उहाँ बस्दै आएको। हाम्रो रेडियो नेपालमा लामो समय काम गरेर उहाँ रिटायर भएर पहिला चाहिँ अब यो गाउँघरमा अब मिडियाहरू नहुँदाखेरि मिडियाको काम गर्दै आएर अहिलेसम्म नै हामीलाई यहाँ नमस्ते झरनामा यो सानो पिँढीमा आएर उहाँले पर्यटकहरूलाई मिठो धुन सुनाएर उहाँ यहाँ बसेर हामीलाई सहयोग पुर्याइराख्नु भएको छ।
आगामी दिनमा यो नमस्ते झरना परिसरमा पर्यटक भित्राउन, आन्तरिक र बाह्य पर्यटक भित्राउन के गरिनुपर्छ जस्तो लाग्छ?
सबैभन्दा पहिला त अब बाटो र अब सुरक्षा हैन, सेक्युरकै फिल हुनु पर्यो उहाँहरूलाई। जहाँसम्म उहाँहरूलाई अहिले अब राज्यको तर्फबाट त्यति खासै भएको छैन। अब यहाँ बिना वर्दीको यहाँको लोकल पुलिस हामी आफ्नै समितिभित्रैबाट चाहिँ प्रायः अहिले धेरै हामीले गरिराखेको छौँ टेक केयर होइन।
घुम्न आउने पर्यटकलाई सुरक्षित र सुविधायुक्त बनाउन जिल्ला विकास समिति, सहरी विकास कार्यालय, पर्यटन कार्यालयको करिब 70 लाख रुपियाँ तथा स्थानीयको श्रमदान गरी सो क्षेत्रको भौतिक अवस्था सुधारका लागि पुल, बाटो, शौचालय, रेलिङ, चेन्जिङ रुम, गेट लगायतका पूर्वाधार निर्माण समेत गरिएको छ। झरनाको थप महत्त्व बढाउन क्याननिङ, पिकनिक स्पोट, पोखरी निर्माण गर्ने तथा झरनाको स्रोत संरक्षण गर्ने त्यहाँको झरना संरक्षण तथा व्यवस्थापन समितिले जिम्मेवारी लिएको छ। करिब कति वर्षदेखि यहाँ नमस्ते झरना परिसरमा हुनुहुन्छ?
मेरो चाहिँ लगभग मैले वैशाख 1 गतेदेखि मैले ओपनिङ गरेको हो 2074 साल।
2074 सालदेखि अहिलेको अवधिभरमा नमस्ते झरनालाई चाहिँ कसरी चिनाउन सकिन्छ त हाम्रो आन्तरिक र बाह्य पर्यटकको लागि?
अब झरनाको लागि त अब पर्यटक भित्राउनुको लागि अब विकासको निर्माणहरू त धेरै नै बाँकी नै छ अझै पनि। अब यसको लागि सुधार त धेरै गर्नै पर्छ। अब टुरिस्टहरू त धेरै नै आइराख्नु भएको छ। झरना जाँदाखेरि सेफ्टीहरू पनि अलिकति हुनु पर्यो, त्यहाँ एक दुईजना सेक्युरिटी पनि खटाउनु पर्ने हुन्छ। सुधारको लागि अझै अब बाटोको पनि त्यति राम्रो होइन, पुनर्निर्माण भएको छैन। अब मन्दिरलाई पनि अलिक राम्रो खालको बनाउनु पर्यो। अब गुफाको लागि पनि अझै आकर्षित बनाउनु पर्यो। अब झरनामा घुम्नु आउनेहरू धेरै अब आइरहेको छन् होइन। अब तराईवासीहरू भयो, अझै बिहार एरियाको त झरना देखेको पनि छैनन्, अब फोटो र फिल्ममा मात्रै देखेको छ। अनि हेर्नको लागि अब नजिक पनि भएर आएर बिहान आएर बेलुका फर्किन सक्छन्, त्यो कारणले पनि अब भित्रिएको छ।
झरनाकै कारण सो क्षेत्रमा आर्थिक चहलपहल समेत निकै बढेको छ। 5 वर्षको अवधिमा एक दर्जनको हाराहारीमा होटल खुलेका छन्। प्रत्येक होटलले दैनिक 10 देखि 50 हजारसम्म कारोबार गर्दै आएका छन्। पहिलाको तुलनामा होटलमा कारोबार फस्टाएपछि व्यवसायी समेत निकै उत्साहित देखिएका छन्। खाजा पसल भन्दा पनि यहाँ जुन सेवा सुविधा यहाँले दिइराख्नु भएको छ होइन, यो सेवा सुविधाले हाम्रो आन्तरिक र बाह्य पर्यटकलाई कतिको पर्याप्त भइरहेको छ त?
व्यवसाय त अब ठिकठिकै भन्नु पर्यो। अब अहिले त सिजनै भन्नु पर्यो, गर्मी सिजनमा त ठिकै हुन्छ, जाडोमा पनि पिकनिक सिजनमा ठिकै हुन्छ। अब चल्दाखेरि त ठिकै छ।
अहिलेसम्म चाहिँ धेरै नै राम्रो छ। यो हाम्रो जुन साँगुरी गाउँपालिका वडा नम्बर 4 धनकुटा स्थित रहेको यो नमस्ते झरनामा अहिलेसम्म पर्यटकहरूको आवतजात धेरै नै राम्रो छ भनौँ। अहिलेसम्म राम्रै आम्दानी छ यहाँ। अब जति पनि भएका होटल व्यवसायदेखि लिएर यहाँ पाल्नुहुने पाहुनाहरू जति पनि हुनुहुन्छ धेरै नै राम्रो भइरहेछ। यहाँ हाम्रो जुन यो झरनाको लागि विकासहरू भएको अथवा यहाँ भएका धेरै कुराहरू अहिले धेरै नै राम्रो भएको छ। यहाँ भएका फलफुल सब्जीहरू अथवा यहाँ भएका लोकल उत्पादनहरू पनि राम्रोसँग व्यापार भइरहेको छ र व्यावसायिक रूपमा पनि धेरै नै राम्रो फस्टाएको छ, राम्रो नै भइरहेको छ।
यता भेडेटार गाविस 3 देखि 4 को सिमानामा अवस्थित सिमसुवा नमस्ते झरनामा व्यावसायिक रूपमा क्यानोनिङ र जिप लाइन पनि सुरु गरिने भएको छ। दुवै साहसिक खेललाई धरान स्थित तमोर रिभर राफ्टिङ प्रणालीले सुरु गर्न लागेको हो। झरनाको माथिबाट डोरीमा झुन्डेर पानीमा रुच्दै तल झर्ने साहसिक खेल हो क्यानोनिङ। यस्तै एक रुखदेखि अर्को रुखमा बाँधिएको डोरीमा हिँड्ने खेल हो जिप लाइन। 3000 प्याकेजमा धरानबाट यातायात, खाना सहितको व्यवस्था इच्छुक पर्यटकहरूलाई यी खेलको सुविधा उपलब्ध हुनेछ। क्यानोनिङको लागि सिमसुवा नमस्ते झरना सरसफाई व्यवस्थापन समितिले चेन्जिङ रुमदेखि झरनाको शिर टुप्पासम्म पुग्ने बाटो बनाइदिएको छ। रुमदेखि 590 मिटर जति हिँडेर झरनाको शिर पुगिनेछ। क्यानोनिङ सुरु भएपछि पर्यटकहरूको संख्या झनै थपिने झरना व्यवस्थापन समितिले आशा लिएको छ। दर्शक महानुभाव, आज तपाईँले हेर्नुभयो पूर्वाञ्चलको एकमात्र पर्यटकीय गन्तव्य नमस्ते झरना, जुन चाहिँ भेडेटारबाट पश्चिमतर्फ करिब 15 मिनटको दूरीमा रहेको छ। भेडेटारभन्दा अलिकति तल र हिँडेर जान करिब 15 मिनट लाग्छ यहाँदेखि। र यसरी नै अहिले हामी साँझको टाइम यहाँ भइसकेको छ। साँझको टाइममा जति पनि आन्तरिक र बाह्य पर्यटकहरू आउनुभएको थियो यस क्षेत्रमा आउनुभएका आन्तरिक र बाह्य पर्यटकहरू आफ्नो आफ्नो गन्तव्यतर्फ फर्किसक्नु भएको छ। हामीले देख्न सक्छौँ अहिले यहाँ एकदमै सुनसान छ र जति पनि दिन दिउँसोको समयलाई सदुपयोग गर्न, छुट्टीको समयलाई सदुपयोग गर्न जति पनि आउनुभएको थियो, स्कुल बिदा हुन्छ, सरकारी बिदा हुन्छ, शनिबारको दिन उहाँहरूलाई भुलाउन, मन भुलाउन, साथसाथै फ्रेसमेन्टको लागि, साथसाथै गर्मी मौसमबाट शीतलतर्फ भनौँ न मनोरञ्जनको लागि होस् या अन्य विविध कारणले होस् उहाँहरू आउनुभएको थियो र बिहान करिब 6 बजेदेखि नै यहाँ भिडभाड लाग्ने गर्दछ यहाँको स्थानीयवासीहरूको भनाइअनुसार। र करिब 10 बजेभन्दा अगाडिसम्म यहाँको व्यवसायहरू चल्छ भनेर पनि यहाँको स्थानीयवासीहरूले हामीलाई बताउनुभयो। र कार्यक्रममा समग्रमा आज तपाईँले हेर्नुभयो प्रदेश नम्बर 1 को एकमात्र पर्यटकीय गन्तव्य धरान धनकुटा सडक खण्ड अन्तर्गत पर्ने यो नमस्ते झरनाको आज तपाईँले दृश्य पनि हेर्नुभयो र आगामी दिनमा अन्य सुधारका कुराहरू पनि लागू गरिनुपर्ने, अगाडि बढाइनुपर्ने विषयमा पनि यहाँका स्थानीयवासीहरूको गुनासो देखियो। र समग्रमा यो नमस्ते झरना एकमात्र पर्यटकीय गन्तव्य रहेको छ। यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने तपाईँले पनि यो नमस्ते झरनाको विशेषताबारे, नमस्ते झरना र नमस्ते झरनाको फोटोग्राफीहरू लिन सक्नुहुनेछ, आफ्नो परिवारहरूसँग आउन सक्नुहुनेछ, फ्यामिली टाइम बिताउन सक्नुहुनेछ, साथीभाइसँग आउन सक्नुहुनेछ। म यही भन्न चाहन्छु। यति भन्दै कार्यक्रम हेरेर साथ दिनुभएकोमा, यतिन्जेल हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता मौसमी कार्की साथसाथै भिजन नेपाल टिभी होल परिवारलाई बिदा दिनुहोस्। नमस्कार।